मोदीजी पनि ग्रेट के, दुईजना मिलेर यो लडेर फाइदा छैन है। अहिलेको युग भनेको यो धेरै दिनको चोला होइन यो हाम्रो, होइन?
वास्तवमा
राति सुतेर भोलि उठि ग्यारेन्टी छैन, मिल्यो नि सिधेन देश।
हो रे, हो वास्तव।
त्योभन्दा यो चोरहरूलाई चलाउनु भन्दा त बरु मोदीजीले प्रान्त बनाइदियो भने सिक्किममा गएछु के, सिक्किममा कोही जनताहरू छ नि दुखी छैन के। अनि अर्को मैले के देखेको थियो भने, मैले के भुटान हुन्छ कि सिक्किम हुन्छ भन्ने मलाई थाहा छ कि, मलाई यो दुइटामा एउटा चाहिँ हुन्छ भनेर थाहा छ मलाई। किनभने मैले भने नि डाक्टर गौली रको सुपर मान्छे हो, त्यो पनि सुपर मैले राखेको छु, बालेनलाई पनि काउन्टर हान्दैछ त्यो जेनजी फादर here भनेर जेनजी जन्माउने। त्यो बेला मलाई थाहा भइसक्यो, झन् लिपुलेख र त्यो गर्ने बित्तिकै त खेल खतम, उनीहरू मिल्यो। अहिलेको युगमा झै झगडा साइबर युग हो नि त, झै झगडा गर्ने हो नि त। अब नदेख्ने गरी चाइना चाहिँ संसारको धनी ग्रेट सेलो त्यस्तो नेता हुनुपर्छ के। माओसेतुङपछि के म पहिला ठुल्ठुलो यत्रो जिल्लामा आउँथ्यो कि यो म भन्छु मलाई बोल्न दिनु न,
लिपुलेख र लिपुया धोरालाई बचाउने चाहिँ कस्तो नेता चाहिन्छ त अब यति बेला?
मलाई दुइटै खालको नेता चाहियो, सी जिनपिङ जस्तो पनि चाहियो, मोदी जस्तो पनि चाहियो कि। मोदीजीले सिधै भने म पढे लेखेको छैन भने आज विश्वगुरुमा नाम आयो। आज त्यही हामी पहिला जाँदाखेरि वेयर फ्रम राजा वीरेन्द्र हुँदाखेरि म जर्मन जाँदाखेरि I am from Everest country, ओ Nepal भन्थ्यो कि हो। अनि इन्डियनहरूलाई गन्थेन, महाकसम भनेको इन्डियनहरूलाई यस्तो गन्थेन। तर मोदीजीले के गर्यो भने आज हामी चाहिँ नेपाली र इन्डियन गयो भने इन्डियनहरूलाई लगाएर राख्छ, where from, from India, Modi government, Modi country भन्ने बित्तिकै उसलाई अगाडि राख्छ। वेयर फ्रम नेपाल, यो करप्टेड करप्सन कन्ट्री